रिजल्ट मेरो भएन, केही पनि राम्रो आएन रेस्पोन्स। Okay, yo, what's up folks, welcome to the day 29 of the Costco vlog 365 day challenge. Let's go. What's up folks, के छ हलिचली? मेरो एकदमै ठिक छ होइन। अनि त्यहाँबाट let's talk about regret. Okay, लाइफमा पैसा भए साथीहरू छ छैन त्यो म्याटर गर्दैन होइन। लाइफ तिम्रो लाइफस्टाइल कस्तो छ त्यो पनि म्याटर गर्दैन। लाइफमा म्याटर गर्ने भनेको चाहिँ एउटा मात्र चिज हो, त्यो चाहिँ लाइफमा रिग्रेट हुनु भएन कि जे कुरामा पनि के होइन, जेसुकै कुरा होस् कि त्यो चाहिँ गर्नु भएन, हुनु भएन रिग्रेट होइन। अब मेरो एउटा क्लोज फ्रेन्ड छ के, मैले नाम त रिभिल गर्दिनँ, तर त्योसँग मेरो वाइल्ड यस्तो कुरा हुन्छ कि होइन, एकअर्कालाई मोटिभेट हुन्छ नि त नि। सो मैले वाइल्ड कुरा गर्छु कि रिग्रेट हुनु भएन कुनै पनि कुरामा। लाइक रिग्रेट भने कस्तो हिसाबले भन्दाखेरि, पहिला मैले गर्न सक्थेँ तर गरेन यार, गरेको भए केही हुन्थ्यो कि वाला रिग्रेट हुन्छ नि मान्छेलाई, त्यो चाहिँ हुनु भएन कि। अनि त्यहाँबाट म when I was child होइन, एकदम सानो थिएँ नि त्यतिखेर, सानो सानो हुँदाखेरि सानो सानो कुराहरू नगरिदिएर अथवा आफूले पनि ट्राई नै नगरेर कस्तो रिग्रेट भइदिन्छ नि। लाइक कुनै पनि कम्पिटिसन हो स्कुल्सतिरको, पार्टिसिपेट नगरिदियो अनि पछि अन्त अरूले गरेर देखेर अनि कस्तो अनरियलिस्टिक रिजल्ट आइदिन्छ नि, सोच्दै नसोच्दै मान्छेले जितिदिन्छ क्या। त्यतिखेर ल अन्त अब त्यतिखेर कस्तो फिल हुन्छ भन्दाखेरि, ल मैले पार्टिसिपेट गरे भए न म पनि विनर हुन्थेँ कि, एटलिस्ट मैले पार्टिसिपेट त गर्नु पर्थ्यो नि भन्ने फिल हुन्छ नि। त्यसलाई भन्छ कि त्यो रिग्रेट चाहिँ लाइफमा हुनु भएन। लाइफको मोस्ट अफ the time चाहिँ डिसिजनै हुन्छ क्या। कुनै कुरा लर्न गरिरहेछौ, कुनै कुरा सिक्न मन छ, कुनै कुरा गर्न मन छ, गरिहाल्नु पर्दो रहेछ क्या। त्यो पछि राखे साँचेर राख्यो भने के हुन्छ भन्दाखेरि होइन, पछि या बबाल रिग्रेट भइदिँदो रहेछ क्या होइन। मैले गरे भए यस्तो त नहुन सक्थ्यो कि वाला भन्दा अब मैले गरे भए यस्तो हुन्थ्यो होला त्यस्तो हुन्थ्यो होला भन्नुभन्दा पनि मैले ट्राई गरेको थिएँ अनि भएन, अथवा मैले ट्राई गरेको थिएँ अनि भयो भन्नुमा एकदमै ठुलो डिफ्रेन्स छ क्या, वाइल्ड नै ठुलो। तर लाइफमा के भनेको भन्दाखेरि होइन, रिग्रेट चाहिँ हुनु भएन होइन, कुनै पनि डिसिजनहरू होस्। फर इक्जाम्पल मी होइन, मैले 12 सकेपछि धेरै कुराहरू ट्राई गरेँ। अनि त्यहाँबाट के भन्छ मान्छेहरूले भन्दाखेरि, 12 सकेर यसले 2-3 वर्ष यत्तिकै खेर फाल्यो, केही पनि गरेन, अब अरू त्यस्तो गरिसक्यो, छन् त कुरा काट्नेहरू। I don't give F about it के, मैले ट्राई गरेको हो, भएन, नो रिग्रेट। मसँग रिग्रेटै छैन क्या। मैले ट्राई गर्दै गर्दै नगरिकन बसे भए पो रिग्रेट हुनु त, मैले गरिसकेँ, ट्राई गरिसकेँ, भएन, त्यही भएर म माथि केही रिग्रेटै छैन कि। 2 वर्ष लस गरेँ होइन क्या, मैले केही लेसनहरू सिकेको छु त्यसबाट, फेल भए पनि। त्यही भएर होइन, लाइक फेल हुन चाहिँ डराउनु भएन कुनै पनि कुरामा, फेलियरदेखि नडराउने अनि रिग्रेट नराख्ने हो लाइफमा भनेको, त्यति भए पुग्छ क्या होइन। पैसा भन्ने छ छैन मतलब अब त्यो त अब हातको मैला जस्तो हो, पैसा भने आज छ भोलि छैन। फ्रेन्ड्सहरू पनि त्यस्तै हो, भेटाउन गाह्रो छ रियल फ्रेन्ड्सहरू होइन। त्यही भएर त्योभन्दा चाहिँ होइन लाइफमा रिग्रेट राख्नु भएन क्या। मैले यस्तो गरे भए त यार, मैले त्यस्तो गरे भए त्यतिखेर, मैले त्यस्तो गरे भए त्यतिखेर गरिहाल्ने हो कि पछि त्यस्तो गरे भए यस्तो हुन्थ्यो होला भन्नु र मैले गरेको थिएँ अनि भएन भन्नुमा वाइल्ड डिफ्रेन्स छ कि, एकदमै वाइल्ड ठुलो डिफ्रेन्स छ। त्यही भएर चाहिँ कुनै पनि कुरा आफूलाई मन लाग्छ भने गरिहाल्नु, त्यसबाट केही लेसन सिक्नु, बाहिर निस्किनु। अनि there is nothing to lose क्या, केही लुजै छैन नि। हो टाइम भने हो, टाइमलाई बचाउनुपर्छ, टाइमलाई खेर फाल्नु हुँदैन भन्ने छ नि त यहाँनिर मान्छेहरू। तर केही सिकिरहेछौँ क्या, जेसुकै त्यहाँनिर फेलियर भए पनि, फेल भए पनि, जे जे भए पनि केही कुरा सिकिरहेछौँ, त्यो पनि लगाउँ आफ्नो दिमाग। ओके, त्यही भएर लाइफमा रिग्रेट चाहिँ होइन राख्नु हुँदैन। यो चाहिँ मेरो ओपिनियन हो। अनि मैले सानोबाट एकदमै अलिकति म 12 आउन्जेलसम्म मैले यो कुरा मेरो माइन्डमा थियो क्या, मैले सिकिसकेको थिएँ यो कुरा, सानो सानो कुरा, सानो सानोमा लाइक त्यही मैले अघि भर्खर भनेको थिएँ नि इक्जाम्पल्सहरू, यस्तो कुराहरू मैले सिकिसकेको थिएँ कि लाइफमा रिग्रेट राख्नु भएन। मैले भ्लगिङ गरिरहेको छु, वेस्ट अफ टाइम भन्ने छ नि त group of people, waste of time के गरेछ र यसले, मलाई पछि रिग्रेट हुनेवाला छैन, किनभने मैले त लाइफ डकुमेन्ट गरिरहेको छु नि त। अब मैले 25-20 इयर्स ब्याक पछि गएर यस्तो युट्युबमा सर्च गरेर हेर्दाखेरि ए मैले नि यस्तो गरेको थिएँ यार, त्यतिखेर मैले ट्राई गरेको थिएँ, इफ ल रिजल्ट मेरो भएन, केही पनि राम्रो आएन रेस्पोन्स, हो कि रिग्रेट हुनेवाला छैन।
एटलिस्ट मैले ट्राई गरेको थिएँ, लेसन सिकेँ धेरै कुराहरू। अस्ति नै मैले भिडियोमा एक्सप्लेन गरिसकेँ के के कुराहरू सिक्छ भनेर। त्यही भएर लाइफमा केही म्याटर गर्दैन, जस्ट लाइफमा रिग्रेट चाहिँ नराख्नु होइन। जुनसुकै कुरामा पनि सानोदेखिबाट ठुलोसम्म के रिग्रेट फेरि भइसकेपछि होइन, पश्चाताप भइसकेपछि फेरि होइन यस्तो दिमाग बिग्रिन्छ नि, चल्दैन कि दिमाग, त्यही कुरा सोचे सोचे गरेर अनि त्यहाँबाट ओभर थिङ्किङ, डिप्रेसन, त्यही त हो नि रिजन। त्यही पास्टको कुराहरूबाट मुभ अन नहुने, त्योभन्दा बरु जस्ट ट्राई गर्ने, रिग्रेट नराख्ने, सक्यो, लेसन सिक्छ, फर्किन्छ, सिम्पल छ नि होइन। त्यही भएर जसले जे जे कुराहरू अहिले गरिरहनु भएको छ अथवा गर्ने सोच छ नि सबैलाई, गरिदिउँ कि नगरिउँ अड्किनु हुँदैन क्या, गरिदिइहाल्ने, नभइदिइहाल्छ कि भयो भने त अहिले त्यहीँनिर ए ब्ला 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 गर्नेहरू हो नि त नि। साइलेन्ट भएर यसले गरेको भएछ क्ल्याप गर्छ नि त नि। यस्तै भनेको। अनि अरू कुरा भन्दाखेरि होइन, सक्सेसमा क्या होइन, अब रिग्रेटलाई सक्सेससँग पनि जोडिहालौँ। सक्सेस लाइफमा एकचोटि भए पुग्छ क्या, 50चोटि हुनु पुग्दैन क्या, दुई तिनचोटि हुनु पर्दैन, 100चोटिमा एकचोटि भयो भने सक्यो, लाइफ सेटल बनेको सबै जुनसुकै कुरामा नि आफै सक्सेस भइन्छ कि। त्यही भएर सक्सेस चाहिँ लाइफमा एकपल्ट मात्र भए पुग्छ होइन, त्यो भएपछि पुग्यो क्या, हामीलाई तिन चारचोटि चाहिँदैन नि त, त्यही हो कुरा चाहिँ होइन। अनि आजको मेन लेसन भनेको चाहिँ होइन, लेसन जेसुकै भने पनि रिग्रेट चाहिँ लाइफमा केही पनि नराख्नु होइन, गर्न मन छ गरिहाल्नु, पछि फेरि मैले गरेको भएमा झुन्ड्यो भने लाइक लास्टै गाह्रो हुन्छ होइन। जुनसुकै कुरामा पनि, रिलेसनको कुरा होस्, कुनै पनि आफ्नो इन्ट्रेस्टको कुरा होस्, हबिजहरू होस्, कुनै पनि प्रोफेसन ट्राई गर्न मन छ गरिहाल्नु, केही अरू पनि कुनै पनि केही कुराहरू गर्न मन छ गरिहाल्नु, नत्र भने पछि रिग्रेट राखेर त काम छैन नि त होइन। त्यही हो कुरा चाहिँ। अनि आज मेरो डे 29, डे 29को भ्यू हेर्न चाहनुहुन्छ भने दामी छ के। अनि त्यहाँबाट आज च्यालेन्जको डे 29 पनि कम्प्लिट। अनि मलाई विश्वासै भइरहेको छैन, मेरो एक मन्थ सकिसक्यो। भोलि फ्राइडे, भोलि फ्राइडे केही स्पेसल अभियसली गर्छु, जतिसुकै ढिला होस् डजन्ट म्याटर, भोलि केही न केही स्पेसल चाहिँ गर्छु गर्छु म होइन। धेरै दिन भइसक्यो मैले होइन यत्तिकै बाहिर वरिपरि निस्केर गरेको, भोलि केही बवाल गर्नुपर्छ। सो होइन, किप वाचिङ कसको vlog. Thank you so much for watching कसको vlog. See you in the next video, folks. Yo.